हेलो हेलो सम्पूर्ण मेरो युट्युब च्यानलका सर म्याम, दाजु दिदी अनि भाइ बहिनीहरूलाई सबैजनालाई नमस्ते। अलिकति लामो भिडियो हुनसक्छ, स्किप नगरी फुल वाच गरेर यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नुहोस्। अनि यहाँनिर चाहिँ मैले अस्ति नै बाहिरबाट आएर चाहिँ मकै छर्दै गर्नुभएको थियो घरमा, अनि मैले यहाँ चाहिँ मकै छरिदिएको। हेर्नु न, जमरै आएछ क्या, जमरै हुन्छ नि, यति बाक्लो क्या यहाँ हेर्नु त झन्। तर अलिक घामले गर्दाखेरि राम्रो देखाएको छैन। यहाँ हेर्नु त मकै त पाथी पाथी नै छ नि, छरिदिएको त मैले। यहाँ हेर्नु पुरै मकै। यता तल खेतलाहरू चाहिँ निकै तल छ। अनि म चाहिँ मकै छाँट्नेमै घोप्टिनु नसकेर साथीहरू, अनि त्यसले गर्दा यहाँनिर हेर्नु स्वाट्टसँगले त्यसलाई तलदेखि मैले छाटेर निस्केको कि मकै चाहिँ। अनि खन्दै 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 यस्तो छ नि हाम्रो गाउँघर चाहिँ है। अनि मैले अलिकति पारीतिरको पनि भ्यू हेर्नुहुन्छ भने चाहिँ म हेर्नुहोस् पारीतिर यस्तो डाँडा छ, तर आज अलिकति घाम उँधोतिर गइसकेको छ नि त, त्यसले गर्दाखेरि स्वाट्टसँगले डाँडा काँडा यस्तो छ है। हेर्नुहोस् माथितिर त यस्तो छ, पानी पनि पर्ला पर्ला जस्तो पो छ त हौ साथीहरू। यहाँ हेर्नु त ल, यति धेरै है देख्नुभयो नि। अनि के कस्तो रहेछ मेरो गाउँठाउँ कमेन्टमा तपाईँहरूको कमेन्टको पर्खाइमा हुनेछु है त। ल हेर्नुहोस् स्वाट्टसँगले देख्नुभयो नि, हो खेतलाहरू त तल मकै गोड्ने चाहिँ 6जना हुनुहुन्छ, गोड्दै हुनुहुन्छ। म चाहिँ यता मकै छाड्दै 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 निस्केर अहिले यो चाहिँ मैले नै अस्ति मकै पनि छरिदिएको, लास्टै बाक्लो भएछ यहाँ हेर्नु नि स्वाट्टसँगले हेर्नु है त। ल अब मकै छाट्नु म जान्छु। अनि मेरो भिडियो के कस्तो छ तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहोस् ल। अनि यस्तै यस्तै भिडियो लिएर आउनेछु, अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। भन्दा नि अलिकति यतातिर चाहिँ फेरि अर्को राउन्ड पनि पो घुमाइदियो हौ स्वाट्टसँगले। ल डाँडा काँडा छ है त। ल त अहिलेको लागि चाहिँ बाई बाई, नेक्स्ट भिडियो लिएर।